दर्शकबिन यतातिर कुरा गर्ने भने भर्खरै मात्रै हाम्रा नेपालका दुई स्टार यानि कि महिला फुटबल टिमका दुई स्टार प्रीति राई र साथमा अनिता बस्नेत चाहिँ मलेसिया पुगेका छन्। साथमा लेजेन्डरी हरि खड्का पनि हुनुहुन्छ। यसको विषयलाई लिएर चाहिँ केही साथीहरूले प्रश्न पनि गर्नुभएको छ, आखिर किन पुगे यी दुई खेलाडी मलेसिया? के मलेसियाको कुनै पनि क्लबले चाहिँ अब उनीहरूलाई चाहिँ किनेको यानि कि अनुबन्धित गराएको हो, फुटबल खेल्नका लागि गएका या भ्रमणमा गएका या आखिर के हो त भन्ने खालको एउटा प्रश्नहरू चाहिँ साथीहरूको चाहिँ जिज्ञासा मनमा पनि थियो। र सो प्रश्न चाहिँ आखिर हाम्रा प्रीति राई र अनिता बस्नेत चाहिँ मलेसिया किन गएका हुन् त? के क्लबबाट उनीहरूले चाहिँ खेल खेल्नका लागि गएको हो, मलेसियाको कुनै क्लबले अनुबन्धित गरेको हो या के का लागि गएका हुन् भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ यहाँ छोटकारीमा बुझाउन गइरहेको छु। दर्शकबिन यतातिर कुरा गर्ने भने अब हाम्रो नेपाली चेलीहरू यानि कि दुई खेलाडीहरू प्रीति राई र अनिता बस्नेत चाहिँ आखिर के का लागि चाहिँ मलेसिया गएका हुन् त भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउँदैछु। मलेसियामा रहेका हाम्रा नेपाली आप्रवासी दाजुभाइहरूले खेलाउने एउटा खेल मध्येको एउटा ठुलो खेल हो एन पेनाङ गोल्ड कप। यसको कुरा गर्ने भने चाहिँ यो हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ खेल खेलाउने गर्दछन् र यो चाहिँ नेपालका क्लब स्तरीय ठुलो क्लब स्तरीय खेल भन्दा पनि फरक पर्दैन र यसको चाहिँ नगद राशि चाहिँ लगभग नेपाली 9-10 लाखको चाहिँ पुरस्कार हुने गर्दछ। यो चाहिँ हरेक साल खेल खेलाइने एउटा ठुलो खेल भनेर चाहिँ मान्न सकिन्छ। जसको कुरा गर्ने भने गत संस्करणमा चाहिँ हिमालय एफसीले चाहिँ यो एन पेनाङ गोल्ड कपको चाहिँ उपाधि जितेको थियो र सोही हिमालय एफसीले चाहिँ करिब नेपाली 9 लाख रुपियाँ पनि पुरस्कार राशि प्राप्त गरेको थियो गत संस्करणमा। र यसै पेनाङ गोल्ड कप यानि कि एन पेनाङ गोल्ड कप चाहिँ यो पल्ट पनि हुने हुँदा यही खेलका लागि चाहिँ हाम्रा नेपालका यी दुई खेलाडी साथै लेजेन्डरी हरि खड्कालाई चाहिँ एज अ गेस्टको लागि चाहिँ निमन्त्रण गरेर त्यो निमन्त्रणलाई स्वीकार्दै हाम्रा यी खेलाडीहरू एन पेनाङ गोल्ड कपका लागि चाहिँ पुगेका हुन्। सोही खेललाई शोभा बनाउनका लागि मात्रै पुगेको भनेर बुझ्नुहोला। र हाम्रो नेपालका यी दुई स्टार कुनै पनि मलेसियाको क्लबले चाहिँ अनुबन्धित गरेको पनि होइन र कुन क्लबले कति दिएको छ भन्ने खालको एउटा प्रश्न तपाईँहरूमा यदि थियो भने यो कुरा बुझौँ कि केवल उनीहरू भनेको एन पेनाङ गोल्ड कपको शोभा बढाउनका निम्ति चाहिँ एज अ गेस्टको लागि मलेसिया पुगेका हुन्। वेल साथीहरू, तपाईँहरूले चाहिँ दुई शब्दमा हाम्रो प्रीति राई अनिता बस्नेतलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।